भोटिया। अनि म अब एउटा मेरो इन्ट्रोडक्सन दिँदा चाहिँ बिङ एन एडिक्ट है, तर अब एक्स एडिक्ट हो, अहिले रिकभरीमा छु। अनि रनिङले मलाई धेरै हेल्प गरेको छ। र आज बिहानै यहाँ हाम्रो अमर सुब्बा भाइ, जो म्याराथन म्यान अफ सिक्किम भनिन्छ, उहाँले मलाई फोन गरेको थियो, म चौरस्तामा थिएँ। र अब यो प्रेस गरेको कारण चाहिँ के हो भने वुमन्सहरूलाई, we talk about the women इम्पावरमेन्टको कुरा गर्छौँ हामी, नारीहरूलाई कसरी उँभो लाउने भन्ने कुरा। This year the अब International Year of the Woman पनि हो। त्यसले गर्दाखेरि जुन कुरा उहाँले गर्नुभयो, हाम्रो दार्जिलिङबाट हुन त यहाँ वुमनहरू आएन रहेछ, के काम पऱ्यो होला है। अन्त हामीले चाहिँ उहाँहरूलाई पनि अब उँभो लाउने, एउटा चिनाउने, जस्तै छिरिङ बहिनी भन्यो, जसले चाहिँ सचिन तेन्दुलकरबाट पनि प्राइज पाएको छ। सरस्वती जो अहिले लेटेस्ट जहाँ पनि जित्दैछ, जस्तै बेङ्गलोरमा पनि जित्यो, सोनिया भयो, यसरी धेरै वुमन्सहरू छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ अब स्पोर्ट्सले चाहिँ it gives a life, it gives a happiness। त्यसैले ह्याप्पीनेस रन भनेरै राखिदिएको छ योपालि 224को, organize by the Amar Subba, Marathon Man of Sikkim, अनि sponsored by the Cherry Foundation Geyzing। जुन चाहिँ बाटो म पहिला पनि दुई तिनपल्ट कुदिसकेको छु, एकदमै मजा आउँछ त्यहाँनिर। र म दार्जिलिङको रनर्सहरूलाई पनि भन्छु हो, अघि उहाँ भाइले भने जस्तो बेसी पैसा छैन भन्ने कुरा हो। अब मलाई लाग्दैन मनी क्यानट बाई ह्याप्पिनेस है, पैसाले मात्रै ह्याप्पिनेस त आउँदैन, तर एउटा गएर सपोर्ट गरेर कुदायो भने चाहिँ मलाई चाहिँ लाग्छ कुदेको राम्रो हो। सायद म नहुन सक्छु, किनभने म चाहिँ यता पाथीभरा जाँदैछु, त्यहाँ पनि एउटा रन छ, प्लस एउटा टुरिस्ट के भन्छ यसलाई होइन, पर्यावरणको के को त्यहाँनिर प्रोग्राम छ, त्यहाँ म अलरेडी इन्गेज छु, त्यहाँ जान्छु। र मेरो रिक्वेस्ट, किनभने फेरि मलाई भन्ला प्रेम दाजुले बोल्यो, हामीलाई बोल्यो, हामी छैन, म उहाँ चाहिँ छैन रहेछ, म त्यहाँ जाँदैछु। तर जुन काम गर्दैछ, अघि यहाँ भने यहाँ जतिन भाइ भन्ने चाहिँ उहाँ हुनुहुन्छ, जो पहाडको सायद मलाई लाग्छ फर्स्टै होला जो अमर सुब्बा भाइले लगेर गएको। यसरी हाम्रोमा जस्तै हेमन्तहरू भयो, सुनिरहनु भएको छ हेमन्त र अर्को लिम्बू भाइहरू होइन, त्यो सोम बहादुरहरू, उनीहरू पनि छ। त्यसले गर्दाखेरि हाम्रो दार्जिलिङमा potential is lot of potential. So यो नै हो एउटा समाजलाई सुधार्ने एउटा, मलाई लाग्छ sports is one of the most important part the youth have to play। किन युथहरू स्पोर्ट्समा लाग्यो भने म जस्तो हुँदैन जस्तो लाग्छ। Why I am alive? Because of the sports। मलाई यहाँ धेरै म एक्स प्लेयरहरूलाई जुन जस्तै नाम गऱ्यो भने हाम्रो राजेन गोले भयो, अनि जो पनि होस् दार्जिलिङको ग्याल्दुङ दाजुहरू, अभय दाजु, इभन आज हामीले सम्झिँदैनौँ कसलाई, चन्दन सिंह सर जो चाहिँ एउटा ओलम्पिक खेलेर दार्जिलिङमै मर्नुभयो है, जित्नुभयो, उहाँको नाम लिँदैनौँ हामीले। त्यसले गर्दाखेरि sports is the most important। अनि म बेसी बोल्दिनँ, रिक्वेस्ट त्यही छ कि हामीले एउटा वुमन्सहरूलाई पनि माथि ल्याउने कोसिस गरेको, साथै अमर सुब्बा भाइ जो चाहिँ सिक्किमबाट आएर, सिक्किम दार्जिलिङ हामी एउटै हो, एउटै जाति हो, र गेजिङमा पनि गएर हाम्रो सबैजना 300 रुपियाँ भन्नु होइन, 300 रुपियाँ ट्रान्सपोर्टेसन बेसी पर्दैन, यहाँदेखि जोरथाङ, जोरथाङदेखि गेजिङ कति पनि पर्दैन, किनभने म गइ नै रहनेको हो। त्यसले गर्दा तपाईँहरू सबैजना गएर यो चेरी ब्लसम, चेरीले जुन चाहिँ गरेको छ, चेरी फाउन्डेसन र विथ अमर सुब्बाको, यसमा तपाईँहरू सबैजना गएर केटा होस्, केटी होस्, नानी होस्, एक दिनको काम त हो, स्याटरडे जानुहोस्, सन्डे मर्निङ कुद्नुहोस्, फर्किनुहोस्, जित्नु हार्नु अर्कै कुरो, go and enjoy the run, be happy होइन, बी हेल्दी भनेर। त्यही कारण ह्याप्पी रन रहेछ। म प्रिमिस भोटियाबाट मेरो यति नै रिक्वेस्ट छ कि go and enjoy the run. Thank you। किन लेडिजहरू छोडिन्छ होला कि है, अब किनभने हामीले चाहिँ सबैलाई भन्न चाहन्छु, तर कतिपय बिर्सिन सक्छ र कसैले मन नदुखाओस् कतिको नाम भुल्यो भने। तर चाहिँ सुनिता सुब्बा भयो, जो चाहिँ लद्दाखमा 122 किलोमिटर कुदेको थियो है, 10 डेजको कति 100 के पनि गरेको थियो। अब यस्तै लेडीहरू धेरै छ क्या है नानी गाउँ, सबैलाई नै हामीले चाहिँ लिएको हो, कसैको नाम भुल्यो भने नरिसाउनुहोस्। र अमर सुब्बा भाइको जुन चाहिँ छ, लिङसाङ भाइहरूले हिजो अस्ति जितेर पनि आयो, उहाँकोमा धेरै स्टुडेन्ट्सहरू छ, आशा फुर्बाई भयो। र कोही पनि रनिङ गर्नु इच्छा गर्नुहुन्छ र यो कुलतबाट टाढो रहनुहुन्छ या you want to pay back something to the society by running हुन्छ या केही गरेर पनि हुन्छ भने म जस्तो चाहिँ कोही पनि नहोस् भनेर मेरो एउटा रिक्वेस्ट पनि हो। अनि अमर सुब्बा भाइ या जतिन भाइ या हाम्रो सहदेव सर पनि आउनु भएको छ, जो चाहिँ आजकल कुद्दैछ फेरि, पहिला पनि कुद्थ्यो, अहिले पनि कुद्दैछ फेरि, अस्ति दलसिंह पनि कुद्यो, मैले नै अब कुदाऊ भने र ऊ राम्रो पनि कुद्छ, 50 प्लसमा जित्नु पनि सक्छ। र कसैलाई हामीले नाम बिर्स्यो भने नरिसाइदिनुहोस्। अनि यो जुन चाहिँ 19को म्याराथनमा चाहिँ I hope everybody will join us and make it a big festival. Winning or losing is another part of game, but आएर यसलाई एउटा फेस्टिभल भन्दैछ, जति ग्यादरिङ हुन्छ हामी खुसी हुन्छौँ। केही पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, we are there to help you. Thank you.